नमस्कार, आज पनि हामी सङ्घ संस्था तथा विभिन्न परीक्षाहरूको लागि सहयोगी समसामयिक जीके प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। प्रश्न नम्बर 1 मा हेरौँ, प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिला निजीकरण गरिएको संस्थान कुन हो? प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिला निजीकरण गरिएको संस्थान कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ CDS and clearing limited, B Bhrikuti कागज कारखाना, सी बाँसबारी छाला जुत्ता कारखाना र डीमा रहेको छ हरिसिद्धि इट्टा टायल कारखाना। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी भिरकुटी कागज कारखाना। संस्थागत सुशासनको मापन कसरी गर्न सकिन्छ? संस्थागत सुशासनको मापन कसरी गर्न सकिन्छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ नीति तथा कार्यक्रमको प्रभावकारिता हेरेर, बी कर्मचारीको उमेर हेरेर, सी राजस्व सङ्कलन हेरेर र डीमा रहेको छ सञ्चार माध्यमको क्षमता हेरेर। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? संस्थागत सुशासनको मापन कसरी गर्न सकिन्छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन ए नीति तथा कार्यक्रमको प्रभावकारिता हेरेर। सरकारी स्वामित्वमा रहेको एकमात्र निर्जीवन बिमा कम्पनी कुन हो? सरकारी स्वामित्वमा रहेको एकमात्र निर्जीवन बिमा कम्पनी कुन हो भनिएको छ। अप्सनमा रहेको छ प्रभु बिमा कम्पनी लिमिटेड, सगरमाथा लुम्बिनी बिमा कम्पनी लिमिटेड, नेपाल बिमा कम्पनी लिमिटेड र डीमा रहेको छ राष्ट्रिय बिमा कम्पनी लिमिटेड। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? सरकारी स्वामित्वमा रहेको एकमात्र निर्जीवन बिमा कम्पनी कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी राष्ट्रिय बिमा कम्पनी लिमिटेड। नेक्स्ट प्रश्नमा हेरौँ। प्रश्न नम्बर 4 मा ब्याङ्किङ क्षेत्रको ओस्कार मानिने ब्याङ्क अफ the year 2024 अवार्डबाट सम्मानित भएको नेपाली ब्याङ्क कुन हो? ब्याङ्किङ क्षेत्रको ओस्कार मानिने ब्याङ्क अफ the year 2024 अवार्डबाट सम्मानित भएको नेपाली ब्याङ्क कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ Nabil bank limited, B citizen bank international, C global IME bank र डीमा रहेको छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? ए हो कि बी हो कि सी हो कि डी हो? तपाईँको सही उत्तरमा रहेको छ option C global IME bank. बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ? बजेटको जननी भनेर कुन देशलाई चिनिन्छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ फ्रान्स, बी जर्मनी, सी बेलायत र डीमा रहेको छ अस्ट्रेलिया। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गरेर बताउन सक्नुहुन्छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी बेलायत। नेपाल सरकारको सबैभन्दा कम स्वामित्वमा रहेको संस्थान कुन हो? नेपाल सरकारको सबैभन्दा कम स्वामित्वमा रहेको संस्थान कुन हो भनिएको छ। हामीसँग एबिसिडी गरेर चारवटा अप्सन रहेका छन्। अप्सन एमा रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, बी नागरिक लगानी कोष, सी नेपाल विद्युत प्राधिकरण र डीमा रहेको छ गोरखापत्र संस्थान। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपाल सरकारको सबैभन्दा कम स्वामित्वमा रहेको संस्थान कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी नागरिक लगानी कोष। प्रदेशगत रूपमा सबैभन्दा बढी डिम्याट खाता खुलेको प्रदेश कुन हो? प्रदेशगत रूपमा सबैभन्दा बढी डिम्याट खाता खुलेको प्रदेश कुन हो भनिएको छ। ल अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ मधेस प्रदेश, बी कर्णाली प्रदेश, सी बागमती प्रदेश र डीमा रहेको छ लुम्बिनी प्रदेश। ल फटाफट कमेन्ट गर्नु त, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। प्रदेशगत रूपमा सबैभन्दा बढी डिम्याट खाता खुलेको प्रदेश कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी बागमती प्रदेश। नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् भनिएको छ। ल अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ Mahesh Acharya, B Vishnu Paudel, C doctor Devendra Raj Pandey र डीमा रहेको छ गणेशमान सिंह। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालमा हालसम्म सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए महेश आचार्य। एपिकल्चर कुन खेतीसँग सम्बन्धित रहेको छ?
महत्त्वपूर्ण प्रश्न रहेको छ, एपिकल्चर कुन खेतीसँग सम्बन्धित रहेको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ मौरी पालन, बी रेशम खेती, सी माछा पालन र डीमा रहेको छ गाई भैँसी पालन। र फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? एपिकल्चर कुन खेतीसँग सम्बन्धित रहेको छ? तपाईँको सही उत्तर हुन्छ अप्सन बी रेशम खेती। भुटानको नक्सा आकारमा भएको नेपालको जिल्ला कुन हो? भुटानको नक्सा आकारमा भएको नेपालको जिल्ला कुन हो भनिएको छ। अप्सन एमा रहेको छ रामेछाप, बी बागलुङ, सी मनाङ र डीमा रहेको छ सङ्खुवासभा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? भुटानको नक्सा आकारमा भएको नेपालको जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ option C Manang. Nepal premier लिगको पहिलो संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी को हुन्? ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी रोहित पौडेल। तालै तालको देश भनेर कुन देशलाई चिनिन्छ? तालै तालको देश भनेर कुन देशलाई चिनिन्छ भनिएको छ। विकल्पमा हेरौँ। अप्सन एमा रहेको छ Finland, B Canada, C Brazil र डीमा रहेको छ मेक्सिको। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? तालै तालको देश भनेर कुन देशलाई चिनिन्छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए फिनल्यान्ड। ताम्राशिला विहार श्रीलङ्कामा पर्दछ भने तक्षशिला विहार कुन देशमा पर्दछ? कसलाई थाहा छ कमेन्ट गरिहाल्नु त। ताम्राशिला विहार श्रीलङ्कामा पर्दछ भने तक्षशिला विहार कुन देशमा पर्दछ भनिएको छ। अप्सन एमा रहेको छ Thailand, B Nepal, C Bharat र डीमा रहेको छ पाकिस्तान। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? तपाईँको सही उत्तर हुन्छ अप्सन डी पाकिस्तान। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ परवानीपुर बारा, बी नाफ्राभूमि मनाङ, सी बैजनाथ बाँके र डीमा रहेको छ नाम्खा हुम्ला। ल फटाफट कमेन्ट गर्नु त। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तर हुन्छ अप्सन सी बैजनाथ। अति कम विकसित सार्क राष्ट्रहरू कतिवटा छन्? अति कम विकसित सार्क राष्ट्रहरू कतिवटा छन् भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ 6वटा, बी 5वटा, सी 4वटा र डीमा रहेको छ 3वटा। ल आफ्नो कमेन्ट राख्नु त यसको सही उत्तर के हो? अति कम विकसित सार्क राष्ट्रहरू कतिवटा छन् भनिएको छ। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 3वटा। सुगौली सन्धि हुनुपूर्व नेपालको पूर्व पश्चिम लम्बाइ कति थियो? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। सुगौली सन्धि हुनुपूर्व नेपालको पूर्व पश्चिम लम्बाइ कति थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ 885 किलोमिटर, बी 1288 किलोमिटर, सी 1285 किलोमिटर र डीमा रहेको छ 193 किलोमिटर। ल फटाफट कमेन्ट गर्नु त। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। सुगौली सन्धि हुनुपूर्व नेपालको पूर्व पश्चिम लम्बाइ कति थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 1288 किलोमिटर। प्रथम विश्वयुद्धमा कुल कति राष्ट्रहरूले भाग लिएका थिए? प्रथम विश्वयुद्धमा कुल कति राष्ट्रहरूले भाग लिएका थिए भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ 28 राष्ट्रहरू, बी 32 राष्ट्रहरू, सी 22 राष्ट्रहरू र डीमा रहेको छ 12 राष्ट्रहरू। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? प्रथम विश्वयुद्धमा कुल कति राष्ट्रहरूले भाग लिएका थिए भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 32 राष्ट्रहरू। बेलायतको पक्षमा 28 राष्ट्रहरू थिए भने जर्मनीको पक्षमा 4 राष्ट्रहरू थिए। ब्रिटिसको उपनिवेशबाट अमेरिका कहिले स्वतन्त्र भएको थियो? ब्रिटिसको उपनिवेशबाट अमेरिका कहिले स्वतन्त्र भएको थियो भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ सन् 1783मा, बी सन् 1781मा, सी सन् 1773मा र डीमा रहेको छ सन् 1771मा। फटाफट आफ्नो कमेन्ट राख्नु त, यसको सही उत्तर के हो? ब्रिटिसको उपनिवेशबाट अमेरिका कहिले स्वतन्त्र भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए सन् 1783मा। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024को उपविजेता राष्ट्र कुन बन्यो? आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024को उपविजेता राष्ट्र को बन्यो भनिएको छ। विकल्पमा हेरौँ। अप्सन एमा रहेको छ West Indies, B USA, C दक्षिण अफ्रिका र डीमा रहेको छ भारत। ल फटाफट आफ्नो कमेन्ट राख्नु त, यसको सही उत्तर के हो? आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024को उपविजेता राष्ट्र को बन्यो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी दक्षिण अफ्रिका। कुनै पनि विदेशी नागरिकले धर्मपुत्र या धर्मपुत्री राख्दा कति वर्षको उमेर अन्तर हुनुपर्ने व्यवस्था रहेको छ भनिएको छ। कुनै पनि विदेशी नागरिकले धर्मपुत्र या धर्मपुत्री राख्दा कति वर्षको अन्तर हुनुपर्ने व्यवस्था रहेको छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ 15 वर्ष, बी 20 वर्ष, सी 30 वर्ष र डीमा रहेको छ 40 वर्ष। ल आफ्नो कमेन्ट राख्नु त, यसको सही उत्तर के हो? कुनै पनि विदेशी नागरिकले धर्मपुत्र या पुत्री राख्दा कति वर्षको अन्तर हुनुपर्ने व्यवस्था रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन सी 30 वर्ष। पृथ्वीनारायण शाह मर्दा कतिजना रानीहरू सती गएका थिए? पृथ्वीनारायण शाह मर्दा कतिजना रानीहरू सती गएका थिए भनेको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ 21 जना, बी 9 जना, सी 31 जना र डीमा रहेको छ 13 जना। ल कसलाई यसको उत्तर थाहा छ कमेन्ट गर्नु त। पृथ्वीनारायण शाह मर्दा कतिजना रानीहरू सती गएका थिए भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 9 जना। रुद्राक्षको लागि व्यावसायिक खेतीको सुरुवात भएको जिल्ला कुन हो? रुद्राक्षको लागि व्यावसायिक खेतीको सुरुवात भएको जिल्ला कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ मोरङ, बी ताप्लेजुङ, सी सोलुखुम्बु र डीमा रहेको छ भोजपुर। ल फटाफट कमेन्ट गर्नु त। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। रुद्राक्षको लागि व्यावसायिक खेतीको सुरुवात भएको जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी भोजपुर। नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुँदा तत्कालीन राजा को थिए? नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुँदा तत्कालीन राजा को थिए भनिएको छ। अप्सन एमा रहेको छ Tribhuvan Birbikrama Shah, B Mahendra Birbikrama Shah, C Birendra Birbikrama Shah र डीमा रहेको छ यीमध्ये कुनै पनि होइन। कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुँदा तत्कालीन राजा को थिए भनिएको छ। सही उत्तर छनौट गर्नु त। तपाईँको सही उत्तर हुन्छ अप्सन ए त्रिभुवन वीरविक्रम शाह। नेपालमा विक्रम सम्वत 2028 सालमा पहिलो पटक भित्रिएको कम्प्युटर कुन थियो? ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? अप्सन एमा रहेको छ IBM 1501, be IBM 1401, C ICL 295010 र डीमा रहेको छ ICL 295020। नेपालमा विक्रम सम्वत 2028 सालमा पहिलो पटक भित्रिएको कम्प्युटर कुन थियो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन बी IBM 1401। मानव अधिकारका बारेमा पहिलो पटक विश्वव्यापी दस्तावेज कहिले जारी भएको थियो भनिएको छ। मानव अधिकारका बारेमा पहिलो पटक विश्वव्यापी दस्तावेज कहिले जारी भएको थियो? अप्सन एमा रहेको छ सन् 1965मा, बी सन् 1948मा, सी सन् 1951मा र डीमा रहेको छ सन् 1949मा। ल कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? मानव अधिकारका बारेमा पहिलो पटक विश्वव्यापी दस्तावेज कहिले जारी भएको थियो? तपाईँको सही उत्तर हुन्छ अप्सन बी सन् 1948मा। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।